हामीले जनप्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ, जनप्रतिनिधिले आफ्नो गर्ने काम ठाउँमा गरेका छन्। कसैले झगडा गर्छन्, कोही कोहीले त कम्प्लेन गर्ने मान्छेलाई पक्राउ गरेका छन्।
ए कहाँ कहाँ त्यस्तो भयो?
चितवनमा पक्राउ गर्नुभयो, 25 नम्बरको महानगरको चितवनको 25 नगरमा त्यहाँका वडा अध्यक्षले राहत बाँडेनन् भनेर अस्ति हामी कहाँ कम्प्लेन आएको थियो।
हजुर।
हामीले वडा अध्यक्षलाई फोन गऱ्यौँ। चितवन महानगरको वडा नम्बर 25 जो रेणुकुमारी दाहाल महाभ्रष्टाचारी प्रचण्डकी छोरी, उनैको उसमा परे पछाडि हामीले फोन गऱ्यौँ।
हजुर।
फोन गरिसके पछाडि तपाईँले यसरी यसरी राहत आएको रहेनछ, तपाईँले ढिला गर्नुभयो, के गर्नुभयो भनेपछि मलाई कम्प्लेन कसले गर्यो भन्नुभयो। ए कम्प्लेन यसरी आएको छ भने ल हुन्छ सर, कम्प्लेन गरेपछि उहाँ कम्प्लेन लागेको नम्बर दिनुहोस्, म उहाँलाई फोन गरेर राहत के छ, कस्तो छ, अप्ठ्यारो के छ, त्यो अप्ठ्यारो पऱ्यो भने म उहाँलाई जसरी पनि उपस्थित गराउनेछु, दुःख परेका नागरिकलाई म सहयोग गर्नेछु भन्नुभयो। अब मैले उहाँको फोन नम्बर दिएँ। फोन नम्बर दिएर हिजो प्रहरी लगाएर 68 वर्षको बुढालाई आज लगेर जेलमा हाल्नु भएको छ। चितवन महानगरको वडा नम्बर 25 को जनप्रतिनिधि जो गरेका छन् ती भुजेल छन्, नवीन भुजेल भन्ने हुन् वडा अध्यक्ष, र तिनीलाई कानुनी कारवाहीका लागि हामी सिफारिस गर्छौँ। किनकि यो राजा होइनन्, यी छोटे राजा होइनन्, यी जनताको तलब खाएका नोक्कर हुन्। नोक्करले काम गर्नुपर्छ, होइन भने पछाडि तपाईँको त्यो दादागिरी देखाउन पाइँदैन। बिहान आज उहाँका छोराले मलाई रुँदै फोन गरे, तपाईँले गर्दा हाम्रो यहाँ बुवालाई जेल हाले भने, ज्ञानेन्द्र शाहीलाई किन कम्प्लेन गरिस् भने यस्तो किसिमका कामहरू भइरहेका अवस्था छ। हाम्रो यो कपिलवस्तु बुद्धभूमि 1 का वडा अध्यक्ष तपाईँको तेज तिलक बस्ने सर बोल्नुभयो र मेयर साहबलाई आफ्नो फोन उठाउनुहोस् भन्नुहोस्। जनप्रतिनिधि हो, जनप्रतिनिधि, जनताबाट चुनेको, तलब खाएको है, राजा हुने होइन। राष्ट्रसेवक बिहान बेलुका ड्युटी गर्छ, त्यो ड्युटी गर्ने राष्ट्रसेवकको फेरि तलब काट्ने होइन, थप्ने होइन।
हो, अझ थप्नुपर्ने बेलामा
300%ले भत्ता थप्नुहोस्, किन रात दिन ड्युटी बसेर बसेका छन् ती प्रहरी साथीहरू, उनीहरूको तलब कटौती गरेको छ।
हो।
यसमा हाम्रो घोर विरोध र घोर आपत्ति छ। सरकारले यो फिर्ता लिनुपर्छ। हेडक्वार्टरले गर्यो भन्ने कुरा भएको छ, सरकारले निर्देशन नदिएर हेडक्वार्टरले त्यति गरे होइन।
हो।
कन्सा दानी छन्, हेडक्वार्टर छ भने आइजिपी ठाकुरजीको बाबुबाजेको सम्पत्ति बेचेर काटेर देऊ।
हजुर।
अब कसरी गर्यो भन्नु, अब स्वयं स्वास्थ्य मन्त्री नै भ्रष्टाचारी छन्। स्वास्थ्य मन्त्री भ्रष्टाचारी आज जो दुग्गड गए, मोतीलाल दुग्गड भेट्न गए, मोतीलाल दुग्गडको पदबाट राजीनामा गराएर मोतीलाल दुग्गडलाई जेल हाल्न अनुरोध गर्छु। किन एउटा भ्रष्टाचारी यस्तो लकडाउनको बेला यसरी तपाईँको आएर एउटा भ्रष्टाचारीलाई बचाउन स्वयं झन्डावाला मन्त्री जानु उपयुक्त रहँदैन। भारतीयहरू नेपाल आएर नेपाली नागरिकता लिने अनि नेपाली बन्ने अनि देशलाई उनीहरूको काम भनेको सिर्फ देश लुट्नु हो। जसरी तपाईँको जर्मनमा यहुदीहरूले लुटेका थिए त्यस्तै गरी नेपाल चाहिँ भारतीय नागरिकहरूले लुटिरहेका छन्। अब हेर्दाखेरि नेपालको नागरिकता छ उनीहरूसँग, उनीहरूका कि त बाजे नै भारतबाट आएको, कि त बाउ भारतबाट आएको, कि त उनी आफै भारतबाट आएका छन्।
हो।
आए पनि यहाँ यो लकडाउन सकडाउन मतलब छैन। 80% ठुला व्यापारी भारतीय छन्।
हो।
विनोद चौधरी पनि स्वयं भारतीय हुन्, उनका पुर्खाभन्दा पनि बाजे बजैहरू आएका हुन्, उनले राजस्थानबाट आएका हुन् भन्ने कुरा त प्रष्टै छ।
हो।
उनको छोराको विवाह नै राजस्थानमा गरे। अब पाकिस्तानमा जसरी इमरान खानले नवाज शरीफ र नवाज शरीफकी छोरीलाई पनि जेल हाले नि, अब त्यस्तै अब नेपाली जनताले ईश्वर पोखरेललाई मात्र होइन, ईश्वर पोखरेलका सन्तान पनि जेल हाल्नुपर्छ।
यहाँले दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाही। हामी ट्रोमा सेन्टरमा आइपुगेका छौँ। उहाँसँग ट्रोमा सेन्टर आएको अवसर पारेर यो मौका छोपेर हामी उहाँसँग एक्सक्लुसिभ अन्तर्वार्ता गर्दैछौँ। उहाँ किन ट्रोमा सेन्टरमा आउनुभयो र यो लकडाउनको समय कसरी बिताइराख्नु भएको छ, यो सँगसँगै भ्रष्टाचारको उहाँले चर्को स्वरमा विरोध गरिराख्दा मुलुकमा भ्रष्टाचार लकडाउनको समयमा व्याप्त भएको र एकदम उत्कर्षमा पुगेको, सङ्कटमा पनि छोड्दैनन् भन्ने उदाहरण नेताहरूले स्थापित गरेका छन्। यो सन्दर्भमा उहाँसँग एकदमै गहन अन्तर्वार्ता गर्दैछौँ। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, त्यसपछि आफ्ना भनाइहरू राख्नुहोला। ज्ञानेन्द्रजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, हामी ट्रोमा सेन्टरमा छौँ होइन।
हजुर
तपाईँ माथि आक्रमण भएर उपचार भइराख्दा हामी यही ठाउँमा यही भित्तोमा धेरै मानिससँग तपाईँको विषयमा हामी अन्तर्वार्ता गरेका थियौँ। आज यही ठाउँमा तपाईँ हुनुहुन्छ, यहाँ किन आउनुभयो?
हजुर, यहाँ मेरो परिवारको सदस्यको यहाँ फोन, परिवारको सदस्यको तपाईँको ऊ सुर्खेतमा लडेर ढाड भाँचिएर अनि अपरेसन गर्नु परेको छ।
हजुर
म यो लकडाउनको बेला निरन्तर म यो काममा पनि व्यस्त भएँ अनि आज अपरेसन भएको छ र अब त्यसै सन्दर्भमा सफल भयो अपरेसन, त्यसलाई उहाँलाई नै कुरेर बसिराखेका छौँ।
हजुर, अपरेसन सफल भयो नि? हजुर हजुर। अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। कोरोना भाइरसको सङ्कट महामारी विश्वव्यापी रूपमा फैलिराखेको अवस्थामा नेपाल सरकारले त्यसबाट बच्नको लागि लकडाउनको आह्वान गर्यो, लकडाउनको घोषणा गर्यो। यो लकडाउन स्वाभाविक हो, जायज हो, ठिक हो, अथवा सरकारको लापरवाहीको पराकाष्ठा रोक्नको लागि लकडाउन गरिया हो?
लकडाउन ठिकै छ, लकडाउन सरकारले गर्नुपर्ने नीति नियम र लकडाउनको विषयमा सरकारको राम्रै कुरा हो, यसमा नराम्रो कुरा भन्ने कुरा छैन।
हजुर
तर कुरा के रह्यो भने पछाडि लकडाउनको बेलामा पनि यो सरकारका जनप्रतिनिधिहरूले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो गर्नु भएन।
हजुर
हामीसँग यति धेरै चाङका चाङ छ, यति धेरै कम्प्लेन आइरहेको छ, प्रत्येक कम्प्लेन छ हाम्रो सुरुबाट यहाँ कति यहाँ हजारौँ कम्प्लेन छ।
हजुर
यो हामीले आफ्नो नम्बर डायल गरेर ओपन गरेका छौँ। यहाँ प्रत्येक ठाउँ हामीले फोन गरेका छौँ जनप्रतिनिधि, करिब करिब 150 भन्दा बढी मेयरसँग त स्वयं मैले नै कुरा गरेका छु जनप्रतिनिधि।
हजुर
उहाँहरूसँग कुरा गर्दाखेरि के जवाफ आउँछ भने काहीँ राहत पाएका छैनन्, काहीँ आफ्ना पार्टीका कार्यकर्ताभन्दा अरूलाई राहत नदिएको अवस्था छ, काहीँ तपाईँको वडा अध्यक्ष काङ्ग्रेसले जितेको छ, यदि मेयर माओवादीले जितेको छ भनेपछि ल त्यो वडामा बजेटै नदिएको अवस्था छ।
हजुर
अब काहीँ के गरेछ काठमाडौँ महानगरभित्र त के होसम्म अवस्था छ भने यहाँका बासिन्दाले राहत पाउने, कोठाभाडा र डेरावालाले राहत नपाउने भन्ने छ। यस्तै समस्या लगेर भर्खरै अहिले तपाईँलाई एक दाङको तुलसीपुरमा दाङ तुलसीपुर 6 मा एउटा कम्प्लेन आएको छ।
हजुर
त्यस्तै गरेर तपाईँको ठाउँ ठाउँमा कम्प्लेन छन्। म एउटा तपाईँ कपिलवस्तुको लागि म फोन गर्छु हजुरको त्यहाँका मेयर साहबलाई, तपाईँहरू हेर्नुहोस् कपिलवस्तु बुद्धभूमि 1 का एक नम्बर वडामा के छ भने केन्द्रबाट राहत आएको छैन अहिलेसम्म भनेर उहाँले अहिलेसम्म राहत बाँड्नु भएको छैन भनेर कम्प्लेन हामी कहाँ आइसकेपछि अब हामी तपाईँलाई डाइरेक्ट उहाँसँग कुरा गर्छौँ मेयर साहबसँग।
ए हजुर
केन्द्रबाट राहत नजाने भन्ने कुरो नै छैन, किनभने यो अवस्थामा पहिले नै जानकारी गराएर स्थानीय सरकारले गर्ने भन्ने छ। हेलो हेलो, यो फोनै अफ छ, फोन अफ गरेर बस्नु भएको छ।
ए हजुर
त्यस्तै गरेर अब म अर्को उहाँको वडा अध्यक्षलाई फोन गर्छु है त। हजुर त्यहाँको वडा अध्यक्षलाई फोन गरेपछि हेर्नुहोस्, वडा अध्यक्षलाई म फोन गर्छु। हजुरको यहाँ यस्ता हामीले करिब करिब तपाईँको आएर हिजो मात्रै अस्ति मात्रै हामीले 150 जनाभन्दा बढी मेयरलाई मैले कुराकानी गरेँ।
हजुर
त्यो कुराकानीमा तपाईँको हामी राहत दिन्छौँ भनेका छन्। यहाँ राहत हामी पुर्याउँछौँ, काहीँ के गर्छौँ। हामी समस्या हामीले के गरेका छौँ भने सरकारको यदि राहत आएन भने तपाईँ हामीलाई हेलो, हाम्रो यो कपिलवस्तु बुद्धभूमि 1 का वडा अध्यक्ष तपाईँको तेज तिलक बस्ने सर बोल्नुभयो?
हजुर
ए नमस्कार सर, म ज्ञानेन्द्र शाही बोल्दैछु है। ए हजुरको मेयर साहब हुनुहुँदो रहेछ केशव श्रेष्ठ होइन, उहाँको फोन अफ छ। यता तपाईँको कपिलवस्तु 1बाट प्रकाश थापाले हामीलाई कम्प्लेन गर्नुभएको छ अहिलेसम्म राहत पाइएन, हामी भोक भोकै बस्यौँ भनेर। अनि मेयर साहबको फोन किन अफ छ? ए हुन्छ हुन्छ हुन्छ। अब अहिले गुनासो के छ भने केन्द्रबाट राहत आएको छैन, त्यही भएर हामीले राहत नदिएका हौँ भन्ने भएको छ अघि होइन। केन्द्रबाट राहत तपाईँहरूलाई यस्तो के गर्नुभयो, टेन्डर हायर गर्नुभएको छ, टेन्डर हायर गर्नुभयो। भोलि पर्सिबाट मान्छे आजबाट राहत भएर अप्ठ्यारो पर्यो अवस्था छ वडा अध्यक्षज्यू। अब भोलि पर्सि तपाईँको टेन्डर आउला, निको पर्सि तपाईँको काने कुर्सी तपाईँको टेन्डर बाँड्दै जाला। त्यो गऱ्यो भनेपछि ढिला हुन्छ। आज कति दिन भयो लकडाउनको हजुरले थाहा त होला नि, आज कति दिन भयो? आज कति दिन भयो? अनि राहत अझ तपाईँ भोलि टेन्डर हाल्दै हुनुहुन्छ, टेन्डर हालेको 2-3 दिन पछाडि सामान आउँछ, आज हाल्दै हुनुहुन्छ। अनि यो साह्रै ढिला भयो, यसरी ढिला नगर्नुहोस् है वडा अध्यक्षज्यू, म तपाईँलाई आग्रह गर्छु यसरी ढिला नगर्नुहोस्। तपाईँको वडा होइन तपाईँलाई यदि चिन्ता भइदिए भए अहिलेसम्म राहत बाँडिसक्नुहुन्थ्यो सर, बुझ्नुभयो? हजुरले राहत बाँडिसक्नुहुन्थ्यो। आज लकडाउनको कति दिन हो, मलाई कति दिन भयो त्यो भन्नुहोस् न, कति दिन भयो आज?
11 गते लकडाउन 22 दिन।
किन हामी कहाँ कम्प्लेन आएको छ त्यही भएर तपाईँलाई फोन गरेँ मैले, त्यति गरे होइन है, बुझ्नुभयो?
19 दिन।
हो, छिटो गर्नुहोस् है त तपाईँलाई ल। र मेयर साहबलाई आफ्नो फोन उठाउनुहोस् भन्नुहोस्। जनप्रतिनिधि हो, जनप्रतिनिधि, जनताबाट चुनेको, तलब खाएको है, राजा हुने होइन, राजा भएर बसेका छन्, तपाईँले थाहा भन्नु।
के भन्नुभयो वडा अध्यक्षले के भन्नुभयो?
अब आज आउँछ रे टेन्डर हाल्ने रे, भोलि पर्सितिर सामान आइपुग्छ रे, अनि सामान आइसके पछाडि अनि बल्ल राहत दिने रे। मान्छे भोकभोकै मर्छन्, अनि यिनीहरू राहत चाहिँ कहिले दिन्छन् भने कोरोना सकिएको भोलि बेला दिन्छन् जस्तो लागेको छ।
अनि यस्तो कुरा गर्छन्। ठाउँ ठाउँमा हामीले यसरी नै कुराकानी गरिरहेका छौँ।
हजुर।
हामीले जनप्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ। जनप्रतिनिधिले आफ्नो गर्ने काम ठाउँमा गरेका छन्। कसैले झगडा गर्छन्, कोही कोहीले त कम्प्लेन गर्ने मान्छेलाई पक्राउ गरेका छन्।
ए कहाँ कहाँ त्यस्तो भयो?
चितवनमा पक्राउ गर्नुभयो, 25 नम्बरको महानगरको चितवनको 25 नगरमा त्यहाँका वडा अध्यक्षले राहत बाँडेनन् भनेर अस्ति हामी कहाँ कम्प्लेन आएको थियो।
हजुर।
हामीले वडा अध्यक्षलाई फोन गऱ्यौँ। चितवन महानगरको वडा नम्बर 25 जो रेणुकुमारी दाहाल महाभ्रष्टाचारी प्रचण्डकी छोरी, उनैको उसमा परे पछाडि हामीले फोन गऱ्यौँ।
हजुर।
फोन गरिसके पछाडि तपाईँले यसरी यसरी राहत आएको रहेनछ, तपाईँले ढिला गर्नुभयो, के गर्नुभयो भनेपछि मलाई कम्प्लेन कसले गर्यो भन्नुभयो। ए कम्प्लेन यसरी आएको छ भने ल हुन्छ सर, कम्प्लेन गरेपछि उहाँ कम्प्लेन लागेको नम्बर दिनुहोस्, म उहाँलाई फोन गरेर राहत के छ, कस्तो छ, अप्ठ्यारो के छ, त्यो अप्ठ्यारो पऱ्यो भने म उहाँलाई जसरी पनि उपस्थित गराउनेछु, अनि दुःख परेका नागरिकलाई म सहयोग गर्नेछु भन्नुभयो। अब मैले उहाँको फोन नम्बर दिएँ। फोन नम्बर दिएर हिजो प्रहरी लगाएर 68 वर्षको बुढालाई आज लगेर जेलमा हाल्नु भएको छ। मेरो कम्प्लेन ज्ञानेन्द्र शाहीलाई किन गरिस्? उनीहरू काम नगर्ने, कम्प्लेन गर्यो भनेपछि तपाईँको के गर्ने, उनीहरूले समातेर थुन्ने।
समातेर थुन्ने।
यस्ता किसिमका जनप्रतिनिधि छन्। चितवन महानगरको वडा नम्बर 25 को जनप्रतिनिधि जो गरेका छन् ती भुजेल छन्, नवीन भुजेल भन्ने हुन् वडा अध्यक्ष, र तिनीलाई कानुनी कारवाहीका लागि हामी सिफारिस गर्छौँ। किनकि यो राजा होइनन्, यी छोटे राजा होइनन्, यी जनताको तलब खाएका नोक्कर हुन्। नोक्करले काम गर्नुपर्छ, होइन भने पछाडि तपाईँको त्यो दादागिरी देखाउन पाइँदैन। बिहान आज उहाँका छोराले मलाई रुँदै फोन गरे, तपाईँले गर्दा हाम्रो यहाँ बुवालाई जेल हाले भने, ज्ञानेन्द्र शाहीलाई किन कम्प्लेन गरिस् भने यस्तो किसिमका कामहरू भइरहेका अवस्था छ। हामीले ठाउँ ठाउँका मेयरदेखि लिएर वडा अध्यक्ष करिब करिब सबैसँग हामीले कोअर्डिनेसन गरिरहेका छौँ।
यहाँले भन्नुभयो सुरुमै हामीले धेरै मेयरहरूसँग कुरा गऱ्यौँ, धेरै जनप्रतिनिधिसँग कुरा गऱ्यौँ। जनप्रतिनिधिहरूको रेस्पोन्स कस्तो छ तपाईँलाई? उनीहरूले दिने जवाब चाहिँ के पाउनुभयो?
होइन यस्तो होइन, पोजिटिभ जवाब दिएका छन् धेरै ठाउँमा, अनि एक दुई ठाउँमा तपाईँको चड्किएर बोल्छन्, त्यो पनि कस्ता भने भ्रष्टाचारी यदि छन् भने। अब जसले चड्किएर बसेका छन्, जसले काम गरेका छन्, उनीहरूको हिसाब किताब बाँकी छ। जसरी पहिला हामीले गाउँ गाउँमा गएर यिनका हिसाब किताब देखायौँ, अब हिसाब किताब मात्र देखाउँदैन यो हाम्रो नेपाल हामी नेपालीले, यिनीहरूलाई कानुनी कारवाही ठोक्छ। आज कानुनी कारवाही भएन, यिनीहरूको सत्ताबाट निकालेर भयो भने यिनीहरूलाई समातेर जेल हाल्छ। त्यो तयारीका साथ हामी जान्छौँ। अब यसरी हामी लागिराखेका छौँ, किनभने सरकारले गर्नुपर्ने काम गरेको अवस्था छैन अहिले वास्तवमा भन्ने हो भने।
छैन। हजुर।
अब कसरी गर्यो भन्नु, अब स्वयं स्वास्थ्य मन्त्री नै भ्रष्टाचारी छन्। स्वास्थ्य मन्त्री भ्रष्टाचारी, आज जो दुग्गट गए, मोतीलाल दुग्गट भेट्न गए, मोतीलाल दुग्गटको पदबाट राजीनामा गराएर मोतीलाल दुग्गटलाई जेल हाल्न अनुरोध गर्छु। किन एउटा भ्रष्टाचारी यस्तो लकडाउनको बेला यसरी तपाईँको आएर एउटा भ्रष्टाचारीलाई बचाउन स्वयं झन्डावाला मन्त्री जानु उपयुक्त रहँदैन। र अर्को कुरा अब प्रहरीको हेर्नुहोस् त, 2 हप्ताको तलब कटौती गर्ने, यो जायज छ? यो नेपाली जनताको हित विपरीत छ। राष्ट्रसेवक बिहान बेलुका ड्युटी गर्छ, त्यो ड्युटी गर्ने राष्ट्रसेवकको फेरि तलब काट्ने यिनीहरूले थप्ने होइन, यहाँ 300%ले भत्ता थप्नुहोस्, किन रात दिन ड्युटी बसेर बसेका छन् ती प्रहरी साथीहरू, उनीहरूको तलब कटौती गरेको छ।
हो, अझ थप्नुपर्ने बेलामा। हो।
यसमा हाम्रो घोर विरोध र घोर आपत्ति छ। सरकारले यो फिर्ता लिनुपर्छ। हेडक्वार्टरले गर्यो भन्ने कुरा भएको छ, सरकारले निर्देशन नदिएर हेडक्वार्टरले त्यति गरे होइन, कन्सा दानी छन्।
हो।
हेडक्वार्टर छ भने आइजिपी ठाकुरजीको बाबुबाजेको सम्पत्ति बेचेर काटेर देऊ, किन गरिबको छोरा हुने, तपाईँ जस्ता आइजिपी बन्ने होइन नि। धेरै गरिबका छोराहरू हुन्छन्, सिपाही भएर बसिरहेको हुन्छन्, उनको परिवार पाल्नुपर्छ, रात दिन ज्यान र जीवन ड्युटी।
हो।
विनोद चौधरीको छोरा प्रहरी हुन्छन्? यो अहिले यो अग्रवाल छ, ऊ अग्रवाल थियो, ऊ अहिले लकडाउनको बेला पनि देशमा भ्रष्टाचार गर्ने, उसको छोरा हुन्छ? हुँदैन।
हुँदैन,
ईश्वर पोखरेलको छोरा प्रहरीको सिपाही हुन्छ?
अवश्य हुँदैन।
हुँदैन, किन उसको छोरा त भ्रष्टाचार गर्दै ठिक्क छ, बाउको बाटो समात्या छ। अब पाकिस्तानमा जसरी इमरान खानले नवाज शरीफ र नवाज शरीफकी छोरीलाई पनि जेल हाले नि, त्यस्तै अब नेपाली जनताले ईश्वर पोखरेललाई मात्र होइन, ईश्वर पोखरेलका सन्तान पनि जेल हाल्नुपर्छ। अब
यहाँले भिभिआइपीका छोराहरू प्रहरी हुन्छन् भनेर प्रश्न गरिराख्दा हामी भिभिआइपीका छोराहरू कोही इन्सपेक्टरको फोटो लगाएर फोटो हालिरह, एक पोसाक लगाएर फोटो हालिरहेको हुन्छन् फेसबुकमा, कोही डिएसपीको फोटो के अरे पोसाक लगाएर फोटो हालिरहेको हुन्छन्, त्यस्तालाई के भन्नुहुन्छ होला?
ती अपराधी हुन्, आपराधिक मानसिकता भएका यो देशको दोहन गर्न आएका हुन्। यो देश त कस्तो भयो भने अपराधीको हातमा हामीले सुम्पिएछौँ नेपाली नागरिक। र अर्को कुरा कस्तो छ भने ल प्रहरीको तलब कटौती गर्नुको सट्टा विद्यादेवी भण्डारीको 1.5 अर्बको हेलिकप्टर कटौती गर न, गोकुल बास्कोटाको 70 करोड असुल गर, एनसेलको 152 अर्ब छ त्यहाँबाट तपाईँको असुल गर, वाइट बडीको 5 अर्ब असुल गर, 4G घोटालाको 12 अर्ब घोटाला गरेका छन् यिनले।
अह अह
मैले 12 अर्ब घोटाला गरेँ भन्दा 12 रुपियाँ देखा भने चर्किने गोकुल बास्कोटा आज पदबाट निष्कासित भएका छन्। यिनको 12 अर्ब ल्याएर तपाईँको देखाऊ। ठाउँ ठाउँमा छोटे राजाले गरेको बेरुजो र त्यहाँको तपाईँको हिसाब किताब यति धेरै ठुलो छ। अब अहिले केन्द्रबाट बजेट आएन भन्छन्। तिमीहरूको बजेट कति छ स्थानीय गाउँपालिकाको? म तपाईँलाई आग्रह गर्छु, स्थानीय सरकारका जनप्रतिनिधिहरू, म यही टेलिभिजनमा आग्रह गर्छु, तपाईँको बजेटको एक एक हिसाब निकाल्छौँ। यदि यतिखेर तिमीहरूले कोरोनाको राहतमा यदि भ्रष्टाचार गर्यौ भने त्यही गाउँका जनताले तिमीहरूलाई लखेट्छन् त्यहाँबाट। होसियार भएर बस्छ, किनकि जनता जागिसकेका छन्। र अर्को कुरा के छ भने बजेट छैन, करोडौँका बजेट छन्, छैन एउटा गाउँपालिकामा छैन भने पनि 18-20 करोडको बजेट छ। नगरपालिकामा तपाईँको 30-35 करोडभन्दा बढी बजेट रहन्छ। 22देखि लगेर 35-50 15 अर्बसम्म बजेट छ नगरपालिका र महानगरपालिकामा। हो, त्यो बजेटको सदुपयोग नगरेर अहिले के गरेका छन् भने पैसा बरु अझ कोरोनाको लागि कसैले अनुदान गरिदिए भए त्यही अनुदान खाना भनेर बसेका छन्। स्वयं स्वास्थ्य मन्त्री भ्रष्टाचारी ठहर भइसक्नुभयो। यदि छैनन् भनेपछि हामीलाई देऊ जिम्मा, अख्तियारले गर्न सक्दैन भने हामी एउटा स्वतन्त्र नागरिक आयोग गठन गर्छौँ, हामीलाई देऊ। त्यसको नेपालका सबै पत्रकारलाई अगाडि राखेर औषधिको मूल्य कति हो हामी देखाएर तिमीलाई हिसाब किताब गरिदिन्छौँ यदि अख्तियारले सक्दैन भने। तर सिस्टम मिलाएर भ्रष्टाचार गर्ने अझ त के गरेछन्, योगेश भट्टराई पनि यसका दोषी हुन्। कारण भनेको जो यो अग्रवालले जो आज त्यो सामान बेच्छन् थर्मल गन, त्यो थर्मल गन चाहिँ तपाईँको आएर चाइनाको नेपाल एयरलाइन्सको प्लेन जाँदाखेरि त्यसैमा लुकाएर ल्याएर आएको रहेछ।
हजुर। ए ए अह अह
1200को कर तिरेर 20,000 पिस ल्याएको रहेछ भने त्यो प्लेनमा त्यसलाई ल्याउने अधिकार कसले दियो भने यी मन्त्री नमिलेर सम्भव छ? त्यो ओम्नी इन्टरनेसनल छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? गुणस्तरीयहीन काम सामान ल्यायो भने त सरकारले गुणस्तरीयहीन सामान बाँड्ने, गुणस्तरीयहीन छ पिपिआई भन्ने कुरा अहिले बजारमा व्यापक आइरहेको छ भने त्यस्ता सामग्रीले गर्दाखेरि देशको भ्रमलुट। यो आपतको बेलामा पनि मेरो शब्द एउटा मात्र के छ भने यो आपतको बेला भ्रष्टाचार गर्ने मान्छे घर आफ्नी आमा बलात्कार गर्ने एउटै हो। यो आमालाई बलात्कार गरे हो, बलात्कारीलाई त्यत्तिकै छोड्नु हुँदैन। म तमाम नेपालका देश विदेशमा छरिएर बसेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचारीलाई अब छोड्नु हुँदैन। किनभने अति भयो क्या कानुन मिलाएर खाने नियम। अब अख्तियार उनीहरूको छ, प्रहरी उनी र प्रहरीहरूको तलब कटौती गर्नुभयो। त्यही प्रहरीले गर्दा प्रचण्ड आज जीवित बाँचेका छन्, त्यही प्रहरीले गर्दाखेरि खड्गप्रसाद ओली जीवित बाँचेका छन्, त्यही प्रहरीले गर्दा पानी ट्याङ्की मुनि पैसा लुकाउने ईश्वर पोखरेल आज जीवित छन्, बुझ्नुभयो? तर त्यही प्रहरीको यिनीहरूले रासन भत्ता र तपाईँको भत्ता कटौती गरेका छन् यिनीहरू। भने पछाडि त्यो प्रहरीले साथ छोडिदियो भने के हुन्छ भने जनताले सडकमा आन्द्रा भुँडी निकालेर खाइदिन्छन्। त्यो अवस्था छ तिमीहरूको बाहिर। र प्रहरीहरूलाई पनि तपाईँको तलब कटौती गर्नु यो घोर आपत्तिजनक छ। यो फिर्ता होस्, हामीहरूको माग यही छ। यदि फिर्ता भएन भने नेपाल अधिराज्यभरि छरिएर बसेका जति पनि सिपाही साथीहरू हुनुहुन्छ, जति पनि इन्सपेक्टर हुनुहुन्छ, जति पनि प्रहरी दर्जाका साथीहरू हुनुहुन्छ, तिम्रा दुई चारजना हाकिमहरू अरबपतिका छोराछोरी होलान्, करोडपतिका होलान् दुई चारजना हाकिमहरू। किनभने शोकका लागि छन् त, सर्वेन्द्र खनाल शोकका लागि प्रहरी भए, त्यता छन् दुई चारजना मान्छेहरू। ती मान्छेहरू आफ्नो व्यवसाय गर्छन्। तर जो तलबको भरमा स्वतन्त्र नागरिक भएर एउटा स्पष्ट तपाईँको आएर एउटा स्वतन्त्र तपाईँको एउटा राष्ट्रसेवक भएर काम गर्ने साथीहरूले यदि तपाईँको तलब कटौती गर्यो भने यी सरकारका मन्त्रीलाई सुरक्षा दिन छोडिदिनुहोस्, कुनै पनि हालतमा छोडिदिनुहोस् यी सरकारका मन्त्रीलाई। जुन दिन तपाईँले सुरक्षा दिन छोडिदिनुहुन्छ नि, त्यो भोलिपल्टका दिन यिनीहरूको स्वर्गवास हुन्छ यहाँ नेपाल। त्यही भएर प्रहरी साथीहरू यदि तपाईँको तलब कटौती गरे भने यिनीहरूका अगाडि पछाडि हिँड्न छोडिदिनुहोस्, राष्ट्रको सेवा गर्नुहोस्, यिनीहरूलाई खुला छोडिदिनुहोस्, जनताले फैसला गर्छन् यिनको जे गर्ने।
म यो तपाईँको डायरीमा भएको कम्प्लेनमै केन्द्रित हुन चाहन्छु। कम्प्लेन चाहिँ कस्तो किसिमको कम्प्लेन छ? मानिसले बिहान बेलुकीको भात खान पाइन भन्ने कम्प्लेन छ, अथवा बिरामी हुँदा उपचार पाइन भन्ने कम्प्लेन छ, अथवा औषधि किन्न पाइन भन्ने कम्प्लेन छ, अथवा सवारी सुविधा भएन, एम्बुलेन्सले लग्दैन भन्ने कम्प्लेन छ?
होइन, खाना खान भात खान पाइन
कस्तो किसिमको कम्प्लेन छ?
होइन मेन कुरा भनेकै जस्तो राहत जस्तो एकमा छ गणेश विकले गर्नुभएको छ दाङको तुलसीपुर 6बाट राहत पाइएन, घरवालाले पाए हामीले दिएन डेरावालालाई भनेर कम्प्लेन छ।
हजुर। अह घरवाला भोटर हो नि त, भाडामा बस्ने त भोटर होइन।
त्यहाँको वडा अध्यक्षलाई हामी फोन गर्ने कोसिस गर्नेछौँ। त्यो त हेर्न भएन नि, यो मानवताको कुरा हो।
अँ हो।
यहाँ काठमाडौँका मेयरले पनि त्यही भनेछन्, यिनलाई यो बोली फिर्ता लग भन।
अँ
यी त दुनियाँमै काम नलाग्ने मान्छेमध्ये एकजना मान्छे हुन्। अब यी मेयर होइन, बिचरा ठेलामा पसल उसमा पानीपुरी बेच्नुपर्ने मान्छे मेयर भएर समस्या भएको छ यिनलाई।
अँ
अनि पोखराको तपाईँको बैदामबाट आएको छ, गुनासो आएको छ, यी खाना दिनुहोस् नत्र कि त घर जान दिनुहोस् नत्र खाना दिनुहोस् हामीलाई भन्ने छ। अब तपाईँ त्यस्तै गरेर प्रकाश थापाले गर्नुभएको छ, रामबाबु यादवले गर्नुभएको छ, उषा राई, सञ्जीव अजा, पुणा गुरुङ, मानव बम, सरिता साई, यहाँ यति धेरै कम्प्लेन छ कि अब कुरै छोडिदिनु। यज्ञराज उपाध्याय बझाङबाट छ, त्यसपछि आएर तपाईँको कागेश्वरी मनौरा, यो सबै कम्प्लेनमा खाना पाइएन भन्ने छ। अब यसका लागि हाम्रो नेपाल हामी नेपाली अभियानले 50,000 जति सरकारलाई घोषणा गर्ने डोनेसन गऱ्यौँ र अरू पनि के गर्यौँ भने हामीले
ए सरकारी कोषमै 50,000 तपाईँले हाल्नुभयो?
हालेको छैन, हामी हाल्नेवाला भनेर घोषणा गरेका छौँ, हामी चाँडै हाल्नेवाला छौँ।
होइन, जुन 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 कोषको दुरुपयोग भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, त्यो कोषमा किन हाले?
अब हामी नदिनेवाला, अब हामी छलफल गरेर हामीले पैसा त्यही भएर हामीले घोषणा चाहिँ गरेका थियौँ।
अँ अँ
त्यही भएर अब हामी चाहिँ त्यो पैसालाई नागरिकका हिसाबमा नागरिकलाई स्वतन्त्र, नागरिकलाई बरु पिपिए किनेर हुन्छ कि नर्सहरूलाई हुन्छ कि खाद्यान्न किनेर हुन्छ कि बरु अब त्यतातिर सहयोग गर्ने कि भन्ने अब हाम्रो धारणा भएको छ।
अँ अँ अँ
किनभने त्यो पैसाको दुरुपयोग यिनीहरूले गर्न सुरु गरिसके, त्यही भएको हुनाले हामी त्यो विचार गर्दैछौँ।
अँ
र चाँडै हाम्रो अर्को कुरा के छ भने पछाडि हाम्रो अहिले 50-60 बोरा चामल पनि अब हाम्रो बन्दैछ, अहिले प्याकिङ भइराखेको छ।
अँ
अब हामी आफै गएर दिन सक्दैनौँ, हामीले स्थानीय जनप्रतिनिधिलाई नै जिम्मा लाउनुपर्छ, किन सरकारले रोकेको छ आफै गएर जान दिनलाई।
अँ अँ
हामी त्यो हिसाबले जाँदैछौँ। र अर्को कुरा भएर मास्कहरू, सेनिटाइजरहरू हामीले ठाउँ ठाउँ वितरण भइरहेका छन्।
अँ
मुख्यतया भारतमा बसेका अभियन्ताहरूलाई हामीले आफ्नो गर्नेसम्म हामीले हाम्रो अभियन्ताका साथीहरूले गर्यो। हाम्रो नेपाल हामी नेपाली अभियानले सबैभन्दा हामीले खानाको लागि जो मान्छे अल्पत्र परेका थिए जति सकिन्छ त्यति गऱ्यौँ।
अँ के गर्यो भारतमा चाहिँ के गर्यो?
करिब करिब हामीले भारतमा तपाईँको 27वटा राज्य छ, 27वटा मध्ये करिब करिब हाम्रो 17वटा राज्यमा हाम्रो काम भयो।
अँ
सबभन्दा बढी एक्टिभ भएकै भारतमा काम भयो।
अँ
त्यसरी अबि दुबई, युएई दुबईबाट अहिले पनि समाचार आएको छ, हामी थुनिएर बसेका छौँ, 20 दिन जति भयो, चेक गर्न पनि आएको छैनन् भनेका छन्।
हो अँ
त्यहाँ पनि हामी अब कुरा गर्ने कोसिस जारी गरेका छौँ। हामी आफ्नो तर्फबाट जति सकिन्छ त्यति। हामी सरकार प्रमुख त होइनौँ, किनभने हामीसँग सेना छैन, हामीसँग अनुमति छैन, हामीसँग स्वास्थ्यकर्मी छैनन्, हामीसँग प्रहरी छैन, हामीसँग आर्मी छैन, हामीसँग स्रोत छैन, हामीसँग साधन छैन।
होइनौ। अँ
हामीले जति भ्यायो त्यति गर्ने हो।
अँ
यो कुरा सबैले बुझिदिनु होला। मेरो आग्रह यति मात्र छ, प्रहरीको जो तलब छ, ओम्नी इन्टरनेसनलको जुन भ्रष्टाचार छ, स्वास्थ्य मन्त्रीले गरेका भ्रष्टाचार, यो अग्रवाल, यो मोतीलाल दुग्गटलाई तपाईँको सिधै निकाल्नुहोस् प्रधानमन्त्रीज्यू, किन भ्रष्टाचारीलाई यो लकडाउनको बेला भ्रष्टाचार गर्नेलाई छोड्नु हुँदैन।
अँ अँ
अर्को यसको मुख्य समस्या भनेको इन्डियनहरू, भारतीयहरू नेपाल आएर नेपाली नागरिकता लिने अनि नेपाली बन्ने अनि देशलाई उनीहरूको काम भनेको सिर्फ देश लुट्नु हो।
अँ अँ अँ
जसरी तपाईँको जर्मनमा यहुदीहरूले लुटेका थिए त्यस्तै गरी नेपाल चाहिँ भारतीय नागरिकहरूले लुटिरहेका छन्।
अँ
अब हेर्दाखेरि नेपालको नागरिकता छ उनीहरूसँग, उनीहरूका कि त बाजे नै भारतबाट आएको, कि त बाउ भारतबाट आएको, कि त उनी आफै भारतबाट आएका छन्।
हो अँ
आए पनि यो लकडाउन सकडाउन मतलब छैन। 80% ठुला व्यापारी भारतीय छन्।
हो
विनोद चौधरी पनि स्वयं भारतीय हो, उनका पुर्खाभन्दा पनि बाजे बजैहरू आएका हुन्, उनले राजस्थानबाट आएका हुन् भन्ने कुरा त प्रष्टै छ।
हो
उनको छोराको विवाह नै राजस्थानमा गरे भने पछाडि के छ भने यो लकडाउनको बेला विश्वका कति अरबपतिले कति सहयोग गरेर देख्नुभयो, उनीहरूले आफ्नो सिनको बराबर सहयोग गरेका छैनन्, किनभने राष्ट्रप्रति उनीहरूलाई प्रेम छैन।
अँ हो छैन छैन।
उनीहरूलाई यो देश लुट्न, यहाँबाट पैसा कमाएर इन्डियामा गएर जम्मा गर्न। त्यही भएर मेरो आग्रह के छ भने यी नागरिकता मात्र नेपाली हो, यिनीहरूको मन र भावना नेपाली छैन।
अँ
र यस्ता व्यापारीहरूलाई अबको सरकार यदि बन्यो, अबका नागरिक बन्यो भने हामी देखाउँछौँ यिनीहरूको तागत। किनभने दुःख पर्दाखेरि व्यवसायीले सहयोग गर्ने हो, जोसँग पैसा छ त्यसले सहयोग गर्ने हो, जोसँग श्रम छ त्यसले श्रम गर्ने हो।
हो
यो दुःखको बेला पनि भ्रष्टाचार गर्ने त्यो अग्रवाल के थाहा छ तपाईँलाई? त्यो त कूटनीतिक नियोगको मान्छे रे।
हो
अझ त्यति मात्र होइन, ऊ त कूटनीतिक महावाणिज्य दूत, अझ त्यति मात्र होइन, ऊ मान्छे अर्को पनि हो थाहा छ तपाईँलाई?
महावाणिज्य दूत।
ऊ मान्छे त फेरि आएर शङ्कर ग्रुपको चेयरम्यान।
हो।
अझ यस्ता भ्रष्टाचारीले आज देशलाई 5 करोड रुपियाँ मात्रको तपाईँको थर्मल गन किनेर 25 करोड त फाइदा लिने रहेछ यो भने कति बेनिफिट हो।
हो।
यिनीहरूलाई अफ गर्नुपर्छ र यसका लागि नेपाली व्यवसायीहरू अगाडि बढ्नुपर्छ र भारतीयबाट र भारतबाट आउने व्यवसायीलाई ट्याक्स नीति पारित गरेर हुन्छ कि कानुन पारित गरेर हुन्छ कि उनीहरूलाई स्ट्रिक्ट रुल ल्याउनुपर्छ। स्ट्रिक्ट रुल यदि ल्याइएन भने यो देशमा जतिखेर गाह्रो पर्दाखेरि पनि यिनीहरू हात कमाएर बस्छ। हाम्रो आग्रह छ प्रहरीको तलब कटौती बन्द गर। यदि तलब कटौती गर्छौ भने प्रहरी साथीहरू हो, यिनीहरूका सभा सम्मेलन, यी पार्टीका झोले झम्टेहरूका कार्यक्रममा सुरक्षा पनि नदिनुहोस्, बल्ल यिनीहरूलाई चेत खुल्छ। म त्यो आग्रह गर्न चाहन्छु।
तपाईँले यसरी आग्रह गरिराख्नु भएको छ, राज्य सङ्कटमा छ होइन, राज्यलाई सङ्कटको बेलामा साथ दिनुपर्ने बेलामा उल्टै साथ नदेऊ भनेर भड्काउन खोजेको भन्ने आरोप लाग्ला नि भोलि फेरि।
होइन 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 होइन, अहिले नदिनुहोस् भने होइन, मैले अहिले होइन, अहिले नदिनुहोस् मैले भनेकै होइन। कहिले नदिनुहोस् भने यो कोरोना सकिसके पछाडि यिनीहरूलाई पछाडि साथ र समर्थन गर्न छोडिदिँदा हुन्छ। मेरो आग्रह के छ भने जसरी पनि प्रहरीहरू जो सर्वहारा वर्गको छोरा प्रहरी हुने हो, कोही अरबपतिको छोरा प्रहरी हुने होइन।
हजुर।
र यी प्रहरीको तलब कटौतीको विषयमा हामी स्ट्रिक्टली छौँ, हाम्रो अभियान स्ट्रिक्टली छ, हामी सरकारको साथमै छौँ। अहिले पनि हामीले सबैभन्दा पहिला यी दातु निकायले अझ कमै सहयोग गरेका थिए, हामीले पहिलो सहयोग गरेका थियौँ, सहयोगको घोषणा गरेका थियौँ।
ठाउँ ठाउँमा हामीले सरकारलाई साथ र समर्थन गर भनेर विभिन्न भिडियो ब्लगहरू दिएका छौँ। तर सरकारलाई साथ र समर्थन पनि गर्ने, तर यिनीहरूले भ्रष्टाचार गरे भने यिनीहरूको खबरदारी पनि गर्ने हो। तर यिनीहरूले यत्रो भ्रष्टाचार गर्छन्, हामी सहेर बस्न सक्दैनौँ। त्यही भएर हाम्रो आग्रह छ, हाम्रो अभियानको तर्फबाट सबैलाई आग्रह के छ भने भ्रष्टाचारीलाई कारवाही होस्, प्रहरीको तलब कटौती टोटल रोकियोस्, ओम्नी इन्टरनेसनलका ईश्वर पोखरेल, विष्णु पौडेलका छोराहरूका कानका बुट्टा उखेलेर भए पैसा तिराउनुहोस्, किनभने उनीहरूका बाउको देश होइन।
अब यो कोरोनाको सङ्क्रमण कम भएपछि र मुलुक सामान्य स्थितिमा अगाडि बढेपछि अहिले PPE खरिदमा मुछिएका व्यक्तिहरू र स्वास्थ्य मन्त्री, उप प्रधानमन्त्री यिनका विरुद्धमा तपाईँको अभियानले के गर्छ?
हामी कारवाही गर्नका लागि हामी सर्वोच्च धाउँछौँ, कारवाहीका लागि यिनीहरूलाई सडक आन्दोलन गर्छौँ, कारवाहीका लागि यिनीहरूलाई घरबाट बाहिर ननिस्किन सक्ने वातावरण बनाउँछौँ। त्यति गरी भएन भने अर्को इलेक्सनमा यिनीहरूको जमानत जफत गरेर जसरी इमरान खानले गरेका छ नि पाकिस्तानमा, नवाज शरीफलाई त जाक्यो जाक्यो, नवाज शरीफकी छोरी पनि जाकेको छ, ईश्वर पोखरेल त जाकिन्छन् जाकिन्छन्, तर उनको छोरा पनि बच्दैन। यहाँ बढी होइन, 80 देखि 90 हजार तपाईँको अटाउने एउटा जेल स्थापना गर्नुपर्छ नेपालमा। यो जेल स्थापना गर्यो भने पछाडि यो एकजना नेतालाई पक्राउ गर्ने बित्तिकै उनका तलका कार्यकर्ता भुकिहाल्छन् क्या, ती कार्यकर्तालाई पनि जाग्ने कानुन बनाउनुपर्छ, बल्ल सही हुन्छ। भ्रष्टाचार गर्नु मात्र ठुलो कुरा होइन, भ्रष्टाचारीको समर्थन गर्ने मान्छे पनि भ्रष्टाचारी हो। पैसा खानु मात्र ठुलो कुरा होइन, खा भनेर उक्साउने मान्छे पनि भ्रष्टाचारी हो।
हो।
त्यही भएर त्यो परिवारलाई नछोड्ने भन्छ, परिवारलाई छोड्ने होइन, समाइहाल्नुपर्छ, किनभने त्यो भ्रष्टाचार गरेको रकमबाट उनीहरूले मोज मस्ती गरेका छन् नि त। त्यही भएर मेरो आग्रह छ, यो कोरोना सकिने बित्तिकै यिनीहरूका फाइल खोलिन्छन्, यिनीहरूलाई हामी व्यापक जनताबाट नै कारवाही गराउन सिफारिस गराउँछौँ। र अर्को कुरा के छ भने आउने इलेक्सनमा यिनीहरूलाई जमानत जफत गरिदिनुहोस् न, अनि अख्तियार कसरी चेन्ज गर्छौँ हामी देखाउँछौँ। अख्तियारको प्रमुखहरू यिनीहरूले आफूले नियुक्त गरेका छन्, अदालत किनेका छन्, त्यही भएर त यिनीहरू बचेका छन्। जब यिनीहरू सत्ता र शक्तिमा हुँदैनन् भने त्यतिखेर त यिनीहरूको हालत त पतली गल्ली हुन्छ नि त, अनि त्यतिखेर त कहाँबाट बच्छन् त यिनीहरू?
हो।
अनि विदेश भागे पनि विदेशबाटै समाएर ल्याएर जाक्नुपर्छ यिनीहरू।
हो।
त्यो किसिमको लागि नेपाली जनताले समर्थन गर्नु पर्यो। नेपाली जनताले समर्थन गरेनन् भने त्यो सम्भव छैन। हामीले जति कराए पनि उनीहरूलाई कारवाही होला अथवा उनीहरू नैतिक पतन होलान्, तर उनीहरूलाई कारवाही गर्ने अधिकार चाहिँ हामीलाई छैन, किनभने हामी संवैधानिक निकाय होइन।
त्यो त विधि र प्रक्रियाले गर्ने कुरा हो होइन?
विधि र प्रक्रियाले हामीलाई कारवाही गर्न दिँदैन, त्यो अधिकार हामीलाई छैन, तर त्यो अधिकार नेपाली जनतालाई छ। जनताले आउने इलेक्सनमा यिनको जमानत गरेर यिनलाई सामान्य नागरिक बनाइदियो भने अनि त्यही नीति त्यही अख्तियारले यिनलाई समाएर जेल हाल्छ।
यो सङ्कटको क्षणमा अस्ति मात्रै प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्नुभयो, त्यो सम्बोधन कस्तो लाग्यो? सम्बोधन पछिको तपाईँको प्रतिक्रिया के?
अब मेरो केही पनि छैन, बिचरा एउटा किडनी फेलियर प्रधानमन्त्रीले अब उनले बोले पनि उनलाई पनि थाहा छैन, गएर सोध्नु न एकछिन, फेरि सोध्नु न के के बोल्नुभयो भनेर, उनलाई थाहा हुँदैन। एउटाले लेखिदिन्छ, गएर एकछिन भाषण गरिदिन्छन्, सक्यो त्यति। तिनीबाट के आश र भरोसा छ भन्ने छैन। उनले त देशै चलाएको छैन, देश त पुरै ईश्वर पोखरेलले चलाइरहेछन् नि त। उनी त सुपला सुतेका छन्। मानार्थ प्रधानमन्त्री, त्यो मानार्थ डिआइजी दिन्थ्यो पहिला, मानार्थ उपकुलपति दिए जस्तै मानार्थ प्रधानमन्त्री हो अहिले ईश्वर पोखरेल प्रधानमन्त्री।
ईश्वर पोखरेल अहिले। ल अब अन्तमा घरमै बसिरहनु भएका आम नेपाली तमाम नागरिकहरू हुनुहुन्छ होइन, जसको समस्या छ, समस्या भए पछाडि तपाईँलाई गुनासो गर्नु पर्यो भने कति नम्बरमा गुनासो गर्ने होइन?
हामीले गुनासो व्यापक रूपमा लगिरहेका छौँ 9863 54 55 74 वाला नम्बरमा।
हजुर।
हामीले अहिले 3-4 दिन जति भयो हामीले निरन्तर लगिराखेका छौँ।
अह।
तपाईँहरू हामीलाई फोन गर्नुहोस्, हाम्रो बिहान 9 देखि बेलुका 5 बजीसम्म हुनेछ, नम्बर अन हुनेछ।
हजुर। अह।
राति त अब सुत्न पनि पऱ्यो के अरे होइन।
हजुर।
हामी तपाईँको कुरा तपाईँको जनप्रतिनिधिलाई डाइरेक्ट फोन गरेर उनीहरूलाई कोअर्डिनेसन गराएर समस्याको समाधान अहिलेसम्म गरिरहेको छौँ। 150 जनाभन्दा बढी मेयरलाई मैले सम्पर्क गरिसकेपछि एकजनाले त्यो उदङ्ग काम गरे, जेल हाल्नेसम्म काम गरे जनप्रतिनिधिले।
हजुर। अह। अह।
अरूहरूले त के गरेका छन् भने म्याक्सिममले काम गरेका छन् अहिले जनताको गुनासोलाई मध्यनजर गरेर काम गरिरहेका छन्। त्यसका लागि हामी छौँ, कोही छैन भनेर नसोच्नुहोस्, हामी छौँ, हामी साथमा छौँ, नागरिकको समर्थनमा छौँ।
हजुर।
अरू कोही छैन भने पनि हाम्रो नेपाल, हामी नेपाली छ, हामी अगाडि बढ्छौँ।
हजुर।
तपाईँले हामीलाई सम्पर्क गरिदिनुहोस्।
हुन्छ, समय दिनुभयो, हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ लकडाउनको बिचमा पनि होइन।
हस्
यो समय र महत्त्वपूर्ण विचारका लागि हामी आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।